हाम्रो इतिहास रणसिंह बस्न्यातको चाहिँ शालिगको अनावरण गर्ने जुन अवसर दक्षिणकाली नगरवासीलाई मिल्यो, थप पवित्र बनेको छ भनेर मैले यहाँहरूलाई भन्न चाहेँ। यो पवित्र कामको सभा अध्यक्षको रूपमा रहनुभएका श्रीपाली बस्नेत नेपालका अध्यक्षज्यू र कार्यवाहक अध्यक्षज्यू, सायद मैले अध्यक्ष भने अब निकट भविष्यमा अध्यक्ष नै कार्यवाहक मात्र नभइकन पूर्ण नै हुनुहुन्छ र यस कार्यक्रमलाई अत्यन्त भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि आफ्नो धेरै व्यस्तता हुँदाहुँदै पनि एक दुईवटा कार्यक्रम भ्याएर पनि यहाँ सरिक हुनुभएको छ। दक्षिणकाली नगरपालिकाको उपप्रमुखज्यू, यसै वडाका वडा अध्यक्षज्यू, 3 नम्बर वडाका वडा अध्यक्षज्यू र समस्त श्रीपाली बस्नेत, हामी सबै काजी भारदार विभिन्न जर्नेल कर्नेलभन्दा कम कोही पनि नहुने हाम्रो चाहिँ खानदानै हो, चाहे त्यो श्रीपाली बस्नेत होस् चाहे खप्तरी बस्नेत होस्। अघि यहाँ डाक्टर प्रेमसिंह बस्नेतले बडो जोसिलो रूपमा बस्नेतहरूको इतिहास मर्न दिनु हुँदैन, हामी सबै खाइ नखाई आफ्नै लगानी गरेर भए पनि जिल्ला जिल्ला धाम्नुपर्छ भनेर चाहिँ जुन उहाँले एउटा प्रेरणादायी शब्द दिनुभएको छ र कता कता मलाई लाग्छ त्यो हामीले भुलिरहेकै छौँ। सायद यो नभुलेको भए धेरै अगाडि नै यो काम भइसक्थ्यो होला। र पछिल्लो कालखण्डमा इतिहास जोगाउनुपर्छ भन्ने कुरा चाहिँ हामी सबैलाई लाग्यो र दक्षिणकाली नगरपालिकाले त्यो अवसर प्राप्त गर्यो। नेपालभरि विभिन्न ठाउँहरू, सार्वजनिक जग्गाहरू र विभिन्न त्यस्ता मठ मन्दिरहरू हुँदाहुँदै पनि दक्षिणकाली नगरपालिकामा नै रणसिंह बस्न्यातको बाङ्यजीको शालिग यहाँ किन आयो भन्ने विषयमा अब हामी सबैले धेरै दुई मत राखिराख्नु पर्दैन, किनभने यहाँ श्रीपाली बस्नेतज्यूहरूको ठुलो चाहिँ बस्ती छ र उहाँहरू भएको कारण र शेषनारायण मन्दिर पवित्र भूमि हो भन्ने हिसाबले यहाँ राख्नको लागि हामी सबैले प्रस्ताव गऱ्यौँ। अवश्य पनि राम्रो काम गर्नको लागि पटक पटक प्रयास गर्नु त्यो असफल होइन, सफल हुनको लागि एक कदम पछाडि हटेर अनि फेरि बेग लिनु त्यो हामी सबैको कर्तव्य नै हो। त्यसकारण आज हामी सबैले यसरी इतिहास बचाउनको लागि दक्षिणकाली नगरपालिका वडा नम्बर 5 मा यो हामीले जुन काम सम्पन्न गरेको छौँ र सबै श्रीपाली बस्नेत मात्र नभइकन यो कार्यमा सहयोग पुर्याउनु हुने समस्त आदरणीय दक्षिणकाली नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। र म धेरै लामो कुरा नबोलिकन म वडा अध्यक्षज्यूलाई भन्न चाहन्छु कि अब यहाँ एउटा शालिग भयो र यो शालिग मात्र नभइकन साँच्चै श्रीपाँच बडा महाराज धीराज सरकार पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गर्दाखेरि जो जसलाई सहयोग लिएर चाहिँ त्यो कार्य महान कार्य सम्पन्न गर्नुभएको थियो, श्रीपाली बस्नेत लगायत अरू सबै खालका जात जातिको पनि केही केही चाहिँ हामीले देख्न सक्ने किसिमका शालिगहरू यहाँ वरिपरि राख्न सक्यो भनेदेखि अझ बढी बेस हुन्छ। किनभने इतिहासको नजिकबाट निहालौँ भन्ने पर्यटकहरू, इतिहासविदहरू सबै आएर चाहिँ दक्षिणकाली नगरपालिकामा श्रीपाली बस्नेतको मात्र योद्धाहरूको मात्र होइन, त्यहाँ सबै जात जातिको योद्धाहरूको पनि शालिगहरू छ। केही न केही हामीले स्मरण गर्न लायकका इतिहासहरू छ भन्नको लागि चाहिँ 5 नम्बरको वडा अध्यक्षज्यूले प्रयास अगाडि बढाउनु भएको खण्डमा सबै वडा अध्यक्षज्यूहरूले पनि त्यसमा दुई मत राख्नु हुने छैन र हामी पनि त्यो काम गर्नेछौँ। र अन्तमा अब यहाँहरू सबैलाई अब धेरै बेर भाषण गर्ने बेला छैन, अलिकति हाम्रो कार्यकालको अन्तिम अन्तिममा झन्डै 2 वर्ष मात्र बाँकी छ। भाषण धेरै भन्दा पनि काम धेरै गर्नुपर्छ र त्यतातिर जानको लागि चाहिँ मैले धेरै भाषण गरिनँ। यो अत्यन्त स्वागतयोग्य काम भयो र कता कता बिहान अलिकति आउन भ्याइँदैन भनेको यहाँ टेलिफोन रोक्नै नसक्ने गरी चाहिँ लाइनै सबैबाट टेलिफोन आउन थालिसकेपछि त्यो प्रेसर खप्न नसकेर हामी फेरि यहाँ आयौँ। अलिकति ढिला हुन पुग्यो, म त्यसको लागि यहाँहरूसँग क्षमा चाहन्छु। अर्को एउटा काम चाँडै नै सकेर चाहिँ छिटो आइयो र अन्तमा म श्रीपाली बस्नेत र म खप्तरी बस्नेत, बस्नेत त हामी बस्नेत नै हौँ, जहाँसुकै कुना काप्चामा रहे पनि बस्नेतहरू चाहिँ पुलुक्क देखिने, समाजमा के यसो चाहिँ नेतृत्व लिनको लागि अगाडि सर्ने, यो चाहिँ हाम्रो चाहिँ अब कता कता स्वभावै भन्नु अथवा चाहिँ हाम्रो चाहिँ पुर्खाको दायित्व पनि भनौँ, यो छ। र यो दायित्व वहन गर्नको लागि हामी बडो होस पुऱ्याएर राम्रो काम गऱ्यौँ भने धेरै समयपछि रणसिंह बस्न्यातको चाहिँ शालिग राख्नुपर्छ भन्ने जमात त तयार भयो नि। त्यसकारण हामीले पनि राम्रो काम गऱ्यौँ भने पछिल्लो समाजले फेरि हाम्रोलाई पनि कतै न कतै यसरी नै सम्मान गर्नेछ भन्ने खालको कुरालाई स्मरण गरेर हामी सबै बस्नेतहरू, सबै समाजहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै यो स्मरण गर्न योग्य हुने गरी काम गऱ्यौँ भने अवश्य पनि मुलुक पनि बन्छ र हामी सबैलाई सुख शान्ति पनि प्राप्त हुने भएको कारणले मुलुकको हित हुने गरी काम गर्न हामीलाई प्रेरणा सबैतिरबाट मिलोस्। यही नै कुरा राखेर म बिदा हुन चाहन्छु। धन्यवाद।
राजा र चन्द्र शमशेर प्रधानमन्त्रीको नामबाट बनेको, अनि त्यहाँ छतमा शालिग राख्नलाई बेलायतबाट झिकाइएको थियो। त्यो शालिग डुब्छ समुद्रमा। अब यहाँ आपत पर्छ, साइड डुब्न लागिसकेपछि मैले पढेअनुसार है, यो कसले बनाउन सक्छ भनेर काठमाडौँमा झ्याली पिटाइँदा भाइ राजु तुलाधरको बाजे सन्त बहादुर हो, रत्नबहादुर तुलाधरले 1882 सालमा पहिलो शालिग, जुन शालिग अहिले पनि त्रिचन्द्र मिलिट्री अस्पताल माङकालको छानामा छ, यिनका बाजेले बनाएका थिए। ती वंशका कति बनाए, यी भाइका बुवा बालकृष्ण तुलाधर त्यत्तिकै सयौं शालिग बनाए, उहाँको बुवाले बनाउनु भयो। र तिनै रत्न बहादुर तुलाधरका नाति राजु तुलाधरले यस्ता शालिग कति बनाइरहनु भएको छ। उहाँ हामी सबैले ताली बजाएर सम्मान गरौँ। उहाँ एउटा राष्ट्रको सम्पत्ति हुनुहुन्छ। धन्यवाद राजु तुलाधर भाइ। सबैभन्दा पहिला म के अनुरोध गर्न चाहन्छु भने, यो हामीले कार्यक्रम गरेको स्थानको ठ्याक्कै पछाडि करिब 50 पाइलामा पोखरीको छेउमा यसभन्दा अगाडि स्थापित नेपाल तिब्बत युद्ध, अन्तिम युद्ध विक्रम सम्वत 1811 मा लडेर वीरगति प्राप्त गर्नुहुने श्रीपाली वंशका लप्टन जगतसिंह बस्न्यातको शालिग छ, पछाडि पहिला बनिसकेको छ। उहाँको नाममा मलाई लाग्छ महादेवको मन्दिर छ। उहाँका सन्ततिहरू यहाँ हुनुहुन्छ, तपाईँहरू उठिदिनुहोस्। को को हुनुहुन्छ यो सन्ततिहरू? जगदीश सिंहका सन्तानहरू को को हो यहाँ? रामकाजी बस्नेत लगायत। ल, तपाईँहरूलाई सम्मान छ। ल है, त्यसै गरी सोही लडाइँमा वीरगति प्राप्त गर्नुहुने लप्टन देवी जङज्यू ठाकुरको सन्तान एकजना आइपुग्नु भएको छ, कर्णेल सन्तोष जङज्यू ठाकुर, तपाईँलाई पनि म सम्मान गर्न चाहन्छु। अब यो इतिहास रहि नै रहन्छ र लेखिएका कुराहरू, र मैले यो धेरै कुराहरू आइसके। आदरणीय मेयर साहब, सबैको इतिहास छ यहाँ यो नेपालमा। लेखेर जाँगर लाउने कसैका इतिहास लेखिए, कसैले पैसा तिरेर लेखाए, कति शुद्ध छन् कति अशुद्ध छन्। यहाँ दमाईका इतिहास, कामीका इतिहास, जनजातिका इतिहास अथवा हामीले भन्छौँ दलितका इतिहास, यो बनेका भनेका जातिलाई मैले भने अन्यथा नलिदिनु, सबैको इतिहास छ, नेवारको छ, तामाङको छ भन्दा अब जसले लेखिदिए जसका भए त्यो विषयमा हामी अहिले प्रचार प्रसार गरिरहेका छौँ र यो प्रक्रियामा म आफू पनि व्यक्तिगत रूपबाट लागिरहेको छु। मेरो एउटा किताब आउँदैछ, थुप्रै दमाईका नामका, कामीका नामका। एउटा कुरा म यहाँ निवेदन के गर्न चाहन्छु भने, मेरो उत्खननमा तनहुँका मेरो आदरणीय दाई देवी बहादुर बस्नेत लगायतले मलाई एउटा इतिहासमा पुर्याइदिनु भयो। तनहुँका बन्दे कामीको नामबाट बन्दे थोक भएको रहेछ, बन्दे थोकबाट बन्दीपुर भयो। यिनका इतिहास खाएर बसिरहेछन् अहिले, कहाँ कहाँ को गरेर बस्छ भन्दा तनहुँको राजा सेनका पहिलो तोप बनाउने तोप आविष्कारक बन्दे कामी, उनले त्यो तोप बनाइसकेपछि वीरता पाउँछन्, बन्दे थोक हुन्छ। त्यहाँ गएर अरूको बसोबास भएपछि बन्दीपुर हो। खोइ त तिनको इतिहास हामीले पत्र पत्रिकामा निकालिसक्यौँ।
इतिहासमा निकालिसक्यौँ। थुप्रै हामीले दमाईका, मैले कामी अथवा शेर्पाका अथवा तपाईँको तामाङका अथवा नेवार जातिका खोजिरहेको छौँ गाउँ गाउँमा गएर। थुप्रै इतिहास छन् यहाँ। हाम्रा स्थापित इतिहासकाहरू चार भन्ज्याङ नकाट्ने, अनि एउटै इतिहासलाई उल्टाएर पल्टाएर कहिले अम्लेट, कहिले पोच, कहिले त्यो स्क्राम्बल एक बनाएछन्, विभिन्न रूपमा निस्किएका छन्। हेर्नुहोस्, यो इतिहासकारहरूको बदमासी हो। गाउँमा इतिहास छरिएका छन्, यो हामीले खोज्नुपर्छ। र मैले अब धेरै के यो श्रीपाली बस्न्यात सन्तानका मात्रै के बखान गरौँ, कप्तडी बस्न्यातहरू तपाईँहरूको इतिहास धेरै छन्, खत्रीहरू तपाईँको त्यहाँ धेरै छन्। नलिन्चोक खत्रीहरूका अस्ति मैले यो इतिहास पत्ता लगाइदिएँ। सधैँभरि भेडा चोर र तपाईँको चाङ्रा चोरमा जोडिया खत्रीहरू त अब जोग गर्दा अस्ति त बाघसिंह खत्रीका सन्तान रहेछन् हजुर, त्यो त सरदारका सन्तान, दुई दुईजना सरदारका सन्तान रहेछन्। अस्ति खोज्दै खोजेर लेख्दैपछि तिनीहरूको सन्तान खुसी भएर उनीहरू शालिग बनाउँदैछन् भन्दा यी चिजहरू हामीले पत्ता लगाउनुपर्छ। 4 जात 36 वर्ण सबैको त्यत्तिकै योगदान छ। ती मध्येका श्रीपाली बस्ने ती मध्येका हामीले आज काजी रणसिंह बस्न्यात जसको योगदान हामी खोजिरहेको छौँ। अहिले भर्खरै काका जनरल शेखर सिंह बस्न्यातले भन्नुभयो जस्तो उहाँको पृथ्वीनारायण शाहसँगको बनारस जाने सल्लाह लिने, तपाईँको इलामसँगको उहाँको चाहिँ अभियान, एकीकरण अभियान र अहिले भर्खर दुर्योधन बस्न्यात दाई होइबक्सन छ यो सङ्खुवासभा माथि पुलुङबाट म पुगेँ त्यहाँ इतिहास सङ्कलन गर्न। तपाईँ दाजुभाइ कति पुग्नुभयो थाहा छैन, म त 4-5 चोटि पुगिसकेँ, 4-5 चोटि मैले युट्युब बनाइसकेँ, 4 चोटि 5 चोटि मैले तपाईँको राष्ट्रिय पत्रिकामा लेखिसकेँ। उहाँले भन्नुभयो रणसिंह बस्न्यातको नाममा उहाँले पूजा गर्नुहुँदो रहेछ। यो खोजिदिनु है भर्खरै उहाँले मलाई मरिनुभयो, यो रणसिंहसँग उहाँहरूको चाहिँ पूजा हुँदो रहेछ त्यहाँ, उहाँको स्वर्गीय उतै भएको भन्ने कुरा निकालेको छ। अब यो खोजिदिनु होला। र अब अन्तमा यी वीर सपुतप्रति, प्रधान सेनापति शिवराम सिंह बस्न्यातप्रति मैले ससम्मान सलाम अर्पण गर्दै, गोर्खा हाम्रो कुलथलो मूलथलो पछि गएर विकास भएको र मैले यहाँबाट मेरो अनुरोध छ गोर्खा स्थित दाजुभाइहरू, सम्पूर्ण श्रीपाली बस्ने दाजुभाइहरू, एउटा सङ्ग्रहालय बनाउनलाई पहल गरौँ। गोर्खामा सङ्ग्रहालय पनि छैन, यो हामीदेखि सबैको गरौँ। र अन्तमा फेरि पनि मेयरज्यू, वडाध्यक्षज्यू, तपाईँहरूको अभिभावकीय भूमिका अतुलनीय छ यो स्थानीय सरकारतर्फबाट। त्यसपछि दाई एउटा स्फटिक यो फलामको खम्बा मेजर थम्मन बहादुर बस्नेत, तपाईँलाई दाई 105 वर्षको आयु होस्। तपाईँको एउटा निस्वार्थ भावना, तपाईँ 16 वर्षीय भएर काम गर्नुभएको छ। सुरेश दाई अभिभावक छ, भाबीजी, अब धनमान सिंह बस्नेतज्यू यो कलीको देवता हुनुहुन्छ यहाँ, एउटा अपरामपार। मेजर शेखर बस्नेत लगायत सम्पूर्ण दिल्ली विक्रम बस्नेत दाई, हामी सम्पूर्णमा मेरो नमन छ, सलाम छ। र मैले फेरि पनि अनुरोध गरेँ, सबै मिलौँ, मलाई अलिकति सहयोग गरिदिनुहोस्, म खोजिदिन्छु इतिहास। मेरो व्यक्तिको पैसाले म कति मेची महाकाली टिस्टा काङ्गडा घुमेँ, पैसा मागेर घुमेँ, मलाई कसैले, म कुनै पार्टीको नभएको हुनाले अरूले त मद्दत गर्दैन मलाई, तर जति मैले खोजेको छु मेरो छिटै म प्रकाशन गर्ने छु भन्ने कसम खाँदै सबैलाई फेरि नमन गरी सलाम गरी धन्यवाद। जय नेपाल।
नेपाल एकीकरणमा वीरतापूर्वक योगदान गर्नुहुने वीर पुरुषहरू रणसिंह बस्न्यात एकीकरणमा वीरगति प्राप्त गर्ने सम्पूर्ण वीर सैनिक, गैर सैनिक योद्धाहरू र देशप्रति माया गर्ने सम्पूर्ण मनहरूप्रति म हार्दिक नमनसहित शुभसम्मान व्यक्त गर्दछु। यस देशको लागि श्रीपाली बस्नेतले मात्र होइन, जात जाति भाषा धर्मका मानिसहरू मिलेर तन मनले ज्यान अर्पण गरेका थिए। यस अर्थमा ती सबै योगदान अमूल्य रहेको छ। त्यसैले हामी स्वतन्त्र नेपाल र नेपाली भएर सामान्य सौगौरव बाँच्न पाएका छौँ। आशा गर्दछौँ कि वर्तमान नेतृत्व राजनीतिक अवस्थाले हाम्रो पुर्खाहरूको रगत पसिना महत्त्वपूर्ण बुझिने हुनेछ।
उज्लिने हुनेछ। अन्तमा हाम्रो निम्तो स्वीकार गरी उपस्थित हुनुहुने सम्पूर्ण पाहुना, प्रमुख अतिथि, नगर प्रमुख, अन्य सबै जनप्रतिनिधि धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी स्थानीय बुद्धिजीवी पाहुनाहरू र स्थानीयवासीहरू सहयोग र सद्भावनाको लागि मुरी मुरी धन्यवाद ज्ञापन गर्छु। साथै यस कार्यक्रमलाई मलाई व्यवस्थापन गर्ने, स्तम्भ तयार गर्ने र शालिग बनाउनका कलाकारदेखि लिएर कार्यक्रम अध्यक्ष सेनानी थमन बस्नेत अपराको समितिको सदस्य, सल्लाहकार सबैलाई हृदयदेखि आशीर्वाद र धन्यवाद दिन चाहन्छु। र मलाई पनि आजको यस कार्यक्रममा उपस्थित गराई सम्मानसहित मनमा लागेको कुराहरू राख्न दिएकोमा म मेरो परिवार तर्फबाट सबैलाई धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र आउँदा दिनहरूमा अब एउटा बाँकी छ, आउना दिनहरूमा संस्था उन्नति प्रगति कामना गर्न चाहन्छु। अन्तमा फेरि देश र देशभित्र र बाहिर रहनुभएका श्रीपाली बस्नेत बन्धुहरू जसले आर्थिक र मनोवैज्ञानिक सहयोग गरी यस कार्यक्रमलाई सफल पार्न पूर्ण सहयोग योगदान गर्नुभएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। विशेष गरी गोर्खाका श्री अध्यक्ष विनोद बस्नेत र दाजुभाइहरूप्रति धेरै खुसी छु। हजुरले धेरै राम्रो काम गर्नुभएकोमा छ। अझै राम्रो काम जानुहोस्। नयाँ वर्षको मङ्गलमय शुभकामना छ। धन्यवाद, नमस्कार। जय बन्धु, जय श्री सकोटे महादेव, जय होस्। ल।
दाजुभाइ तथा हाम्रा विशिष्ट पाहुनाहरू, साथै हामीलाई यस स्थान उपलब्ध गराई ठुलो मद्दत गर्ने जनप्रतिनिधिज्यू ज्यूहरू सबै, मेयर साहब लगायत वडा अध्यक्षज्यू सबैलाई म धन्यवाद दिन चाहन्छु। र कुरा आयो आजको चाहिँ नि यो शालिक अनावरण कार्यक्रम काजी रणसिंह बस्न्यातको, जसलाई ऊ इतिहासमा बाङ्गिया बस्नेतको नामले चिनिन्छ। म उहाँकै जीवनीबारे केही चर्चा गर्न चाहन्छु र प्रकाश पार्न चाहन्छु। काजी रणसिंह बस्न्यात, अब यस पश्चात चाहिँ म बाङ्गिया बस्न्यातकै नामबाट चाहिँ उहाँलाई सम्बोधन गर्छु। अब बाङ्गिया बस्न्यातको सन्ततिमध्ये सबभन्दा कान्छो हाँगाको हाँगामा रहेर म चाहिँ नि प्रतिनिधित्व गर्दछु र यहाँ उपस्थित विशेष गरी श्रीपाली बस्न्यातहरूको पनि म परिचय दिन चाहन्छु। यहाँ चाहिँ के छ भने बाङ्गिया बस्न्यातको 5 पुस्ता अगाडिका छुटिएका पुस्ताहरू पनि यहीँ हुनुहुन्छ। पूर्ववक्ता रामकाजी बस्न्यातज्यूहरू सन्तति, त्यस्तै त्यसभन्दा एक पुस्ता पछाडि पुस्तामा छुटिएका पुस्ताहरू जो चाहिँ नि शिवराम सिंह बस्न्यातका सन्तान भनेर भन्ने गर्नुहुन्छ सबैजना, उहाँहरू सबै पर्नुहुन्छ। यस अर्थमा चाहिँ नि यहाँ मेरो उसबाट चाहिँ नि पुस्ताको हिसाबले चाहिँ नि टाढा परे तापनि बाङ्गिया बस्न्यातको पुस्ताको हिसाब गर्दाखेरि कोही 3 पुस्ताभित्र पर्छन् का सन्तति पर्छन् भने कोही 5 पुस्ताका सन्तति पर्छन्, धेरै टाढाको कोही पनि छैन। मैले यो कुरा चाहिँ नि थप प्रस्टाउन चाहेँ। तर एउटा कुरा के हो भने इतिहास मर्दो रहेनछ, कुनै न कुनै कालखण्डमा गएर इतिहास पुरा भएर सोध्छ। म यही भएर म यसमा के भन्न चाहन्छु भने बृहत पृथ्वी बडा महाराज राज सरकार पृथ्वीनारायण शाहले देखेको सपना अनुसार खडा भएको नेपाल, यो बृहत नेपाल भन्नुपर्छ। नेपाल जुन इतिहासको कालखण्डमा टुक्रिँदै टुक्रिँदै आए तापनि पछिल्लो पटक यो एउटा एकीकरण भइकन युनिफाइड रूपमा चाहिँ नि नेपालको नाममा चाहिँ आज हामी यसै देशको नागरिकता प्रमाणपत्र बोकेर बसेका छौँ, यसै देशको हामी राष्ट्रिय परिचय पत्र बोकेर बसेका छौँ, यसै देशको पासपोर्ट बोकेर बसेका छौँ र विश्व मानचित्रमा नेपाल रहेको छ। यो चाहिँ नि हामीले यो सबभन्दा ठुलो योगदान नै पृथ्वीनारायण शाह र उहाँका समकालीन उहाँका कमान्डरहरूको योगदान हो। यसबारेमा इतिहासमा चासो राख्ने सबैलाई थाहा भएकै कुरा हो। तर अस्ति नै मात्रै एकजना यो हाम्रो नेपाली सेनाका प्रधान सेनापतिज्यूले कुरा गर्नुभएको थियो, हामीहरूलाई सम्बोधन गर्दा भन्नुभएको थियो, हामीले कस्तो पुस्ता चाहिँ नि अहिले चाहिँ नि नेपालमा चाहिँ नि तयार गर्दैछौँ जसलाई इतिहासबारे केही थाहा छैन, आफ्नो संस्कृतिबारे केही थाहा छैन र समाज कता जाँदैछ। त्यसैले चाहिँ नि अहिले नेपाली सेनाले चाहिँ इतिहास पनि अहिले चाहिँ आफ्नो पठन पाठनको कार्यक्रममा राखेको छ। नेपाल नै नरहे चाहिँ नि हामी नेपाली कसरी रहौँला, त्यसैले यसको महत्त्व चाहिँ नि हामी सबैले बुझ्न जरुरी छ। अब रह्यो कुरा चाहिँ नि यो कसरी चाहिँ नि नेपाल जन्मियो भन्ने कुरामा चाहिँ नि अहिले आधुनिक नेपालको इतिहास केलाउँदाखेरि के छ भने अगाडि त यो टुक्रा टुक्रा भएकै अवस्थामा रहेको थियो र पृथ्वीनारायण शाहले पनि अलिकति ढिलो 5 वर्ष मात्रै यो एकीकरण अभियान ढिलो गरेको भए सायद नेपाल रहने थिएन। यसको ज्वलन्त उदाहरण हो मीर कासिमसँगको मकवानपुरको लडाइँ र त्यसभन्दा पछाडि ब्रिटिस इस्ट इन्डिया कम्पनीसँगको सिन्धुलीगढीको लडाइँ। यो दुईटा लडाइँ भन्दा पनि म पहिला यो चाहिँ नि के चाहन्छु भने यदि मीर जाफरले चाहिँ नि बङ्गालमा चाहिँ नि त्यो धोका नदिएर चाहिँ नि प्लासीको युद्धमा चाहिँ नि अङ्ग्रेजले नजितिएको भए सायद नेपाल एकीकरणमा धेरै नै धक्का पुग्न सक्थ्यो। तर सौभाग्य जुर्यो, त्यसपछि उता बङ्गाल ढल्यो, मुगलानको चाहिँ नि बङ्गाल ढल्यो, त्यसपछि चाहिँ नि बिस्तारै बक्सर युद्ध भयो 64मा। त्यसै बिचमा नेपालले ठुल्ठुला युद्ध चाहिँ नि लड्यो, जसमा चाहिँ नि महान मकवानपुरको लडाइँ र सिन्धुलीगढीको लडाइँ। सिन्धुलीगढीको लडाइँपछि लगभग लगभग नेपाल निर्माणको एउटा खाका अगाडि बढ्यो, जुन आज हामी सामु यो देश छ। र यसमा कुरा आउँछ बाङ्गिया बस्नेतको योगदान के थियो त भन्ने कुरा आउँछ। अब लडाइँको जिम्मा चाहिँ नि त्यति बेला चाहिँ नि बस्नेतहरूको तरबारले आर्जिएको भनेर चाहिँ नि दिव्य उपदेशमा भनिएको छ र पाँडेको ढालले भनेको छ। त्यसमा चाहिँ के छ भने 1803मा नै थुप्रै शिवराम सिंह जस्ता चाहिँ नि थुप्रै योद्धाहरू जन्माएर चाहिँ नि शिवराम सिंहको चाहिँ नि त्यहाँ वीरगति प्राप्त भयो। र त्यसपछि क्रमशः गोर्खालीले पुरै नेपालको सपना साकार गर्नुमा बाङ्गिया बस्नेतको ठुलो योगदान रह्यो। इतिहासको पानामा बाङ्गिया बस्नेत कस्ता व्यक्ति छन् भने उनको सिँगै इतिहास कतै पनि अङ्कित भएको छैन। तर प्रत्येक लडाइँमा पढ्दै जाँदाखेरि प्रत्येक चाहिने छोटा छोटा युद्धदेखि लिएर पृथ्वीनारायण शाहको जीवनकालभरि सिक्किमसम्म टिस्टासम्मको चाहिने नेपालको सिमाना पुर्याउँदाखेरि त्यति बेलाको चाहिने प्रत्येक लडाइँमा रणसिंह बस्न्यातको चाहिने जिक्र आउँछ। जहाँसुकै चाहिँ उहाँको चाहिने बयानहरू सुनिन्छ, चाहे त्यो कूटनीतिकको हिसाबमा होस्, चाहे त्यो प्रत्यक्ष लडाइँमा चाहिँ नि भाग लिएकै अवस्था होस्, तर उहाँको सिङ्गो इतिहास लेखिएको छैन र भन्न सकिँदैन कुनै पनि युद्धमा उहाँको चाहिँ नि उपस्थिति नजन्मिएको मैले पाइनँ। विशेष गरी नेपालको 1825 को जुन पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका विजय पश्चात पृथ्वीनारायण शाहको पूर्वतिरको चाहिँ नि आफ्नै प्रत्यक्ष निर्देशनमा युद्धहरू लडिएनन् र उहाँका विश्वासिला भारदारहरू काजी बाङ्गिया बस्न्यात, अन्य सबै उल्लेख भएका बस्न्यातहरू र अन्य उल्लेख भएका वीरहरू सबै जातिले लडेका हुन्। त्योभन्दा अगाडि पनि पुरै नेपालको उसमा चाहिँ नि चाहे त्यो चाहिँ नि विषयनगरजीबाट सुरु हुन्छ, चाहे चाहिँ नि त्यो झागल गुरुङबाट हुन्छ। यस्तै इतिहासमा चाहिँ नि अघि मात्रै गाइनेका कुरा पनि आएको थियो, मणिराज गाइने भनेर कुरा भएको थियो। सबै प्रत्येक जात जाति, सबै नेपाली, यहाँसम्म कि काठमाडौँमै रहेका तत्कालीन उसमा नेवार समुदायहरूबाट पनि ठुलो सहयोग भएर यो नेपाल खडा भयो। त्यसैले अब यसमा मैले चाहिँ नि रणसिंह बस्न्यातको चाहिँ नि कहाँबाट सुरु गर्ने, मैले प्रत्येक युद्धमा उहाँको सहभागिता देखिन्छ, प्रत्येक चाहिँ नि सम्झौतामा चाहिँ नि उहाँको प्रमुख भूमिका देखिएको छ, सबै ठाउँमा चाहिँ नि जिक्र आएको छ। अब यस्ता महापुरुषलाई हामीले के गर्ने, तैपनि त्यसैले ऐतिहासिक यो कालखण्डमा सम्झिँदाखेरि यो ऐतिहासिक कालखण्डमा हामीले के चाहिँ नि एउटा हेर्नुपर्छ भने यो त्यस्ता नेपाल निर्माणमा योगदान दिने वीर पुरुषहरूको सम्मानको लागि प्रत्येक ठाउँहरूमा जहाँ जहाँ सम्भव हुन्छ त्यस्तो ठाउँमा हामीले यस्ता कुनै न कुनै एउटा वीर स्मारक उभ्याउनै पर्छ। तब मात्र हामीभन्दा पछाडिका भावी सन्ततिहरूले नेपाल कसरी बन्यो, सातु खाएर कसरी लडे, कति दिन भोकै लडे, कुनै बेला पोलेको के भुटेका मकैले चाहिँ मुख पोलेका चाहिँ कहानीहरू छन्, कति खान पाए होलान्, कति पाएनन् होला, कति इतिहासमा नाम रह्यो, कति अज्ञातै रूपमा चाहिँ नि आफ्नो बलिदान दिए। नेपाल त्यत्तिकै सजिलोसँग त खडा भएन। आज हामीलाई उहाँले छाडी गएको चाहिँ नि विरासत नै धान्न गाह्रो गाह्रो भएको छ। अहिले चाहिँ नि हेरेर ल्याउँदाखेरि यो अनेकतामा यो जातीय विखण्डनका स्वरहरू सुनिन्छ, कहिले के सुनिन्छ, कहिले सुनिन्छ, तर यस्ता वीर योद्धाहरूले चाहिँ नि सबैलाई समेटेर नेपाल निर्माण गरेकै हो। यो कुरा इतिहासले चाहिँ नि प्रमाण दिन्छ र यो शालिगले पनि त्यही भन्छ। यति भन्दै म सम्पूर्ण पाहुनाहरूलाई तथै दाजुभाइ सबै उपस्थित सबैजना र प्रबुद्ध वर्गहरू र हाम्रो निम्ता मानी पाल्नुभएका विशेष अतिथिहरूमा धन्यवाद दिन चाहन्छु।
3 नम्बर वडाका वडा अध्यक्ष प्रचण्ड मानसिंह बस्नेतज्यू, मञ्चमा आसीन हुनुभएका सम्पूर्ण व्यक्तित्वहरू, आजको यो सभाको सभापतित्व गरिरहनुभएका हाम्रो श्रीपाली बस्न्यात समाज नेपालका कार्यवाहक अध्यक्ष थमन बहादुर बस्नेतज्यू, उपस्थित आदरणीय सम्पूर्ण श्रीपाली बस्न्यात बन्धुहरू अनि उपस्थित अन्य मैले छुटाएका सम्पूर्ण व्यक्तित्वहरू, आज हामी श्रीपाली बस्न्यातहरूले एउटा महान कार्य गरेका छौँ भनेर भन्ने दिन आएको छ। योभन्दा अगाडि जहरसिंह काठमाडौँकै उत्तर जहरसिंह पौवामा नेपालका प्रथम वीर सेनापति शिवराम सिंह बस्न्यातको 3-4 वर्ष अगाडि, मैले ठ्याक्कै समय बिर्सेँ, शालिगको अनावरण गर्ने अवसर पाइएको थियो प्रधान सेनापति, तत्कालीन प्रधान सेनापतिज्यूबाट। आज यहाँ यसै क्षेत्रलाई कर्मक्षेत्र बनाएर उहाँका सन्तानहरू अहिले पनि यहीँ रहिरहेका हाम्रा आदरणीय पुर्खा पृथ्वीनारायण शाहका सल्लाहकार तथा सेनापति रणसिंह बस्न्यातको शालिग अनावरण गर्ने आज हामी यो कार्यक्रममा उपस्थित भएका छौँ। यो हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण र अत्यन्तै सुखद क्षण हो।
यो क्षणमा यो छोटो कार्यक्रम भएको हुनाले मैले गफ धेरै गरिनँ। पाल्नुहुने सम्पूर्ण अघि उल्लेख गरिएका सम्पूर्ण महानुभावहरूलाई यो फर्पिङमा, यो शेषनारायण मन्दिरको छेउमा र यो ऐतिहासिक धरोहरमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम।
यहाँहरूको समुपस्थितिमा आज हामी गौरवान्वित भएका छौँ। झन्डै झन्डै 2018 पछिको इतिहासको कुराकानी गर्ने हो भने श्रीपाली बस्न्यातले तत्कालको नेपालको 22-24 राज्यलाई एकीकरण गर्नको लागि नेतृत्व अदा गर्नुहुने हजुर हाम्रा सबैका राजा श्री 5 पृथ्वीनारायण शाह, जसले नेपालको एकीकरणको लागि नेतृत्व लिनुभयो। तत्कालमा विभिन्न जात जातिका व्यक्तित्वहरूले, समूहहरूले, जात जातिहरूले पनि त्यसमा सहभागी गर्नुभएको छ, विशेष योगदान पुर्याउनु भएको छ। सम्पूर्ण जात जातिका व्यक्तित्वहरूले, मैले यहाँ नाम लिएर यसलाई पुनरावृत्ति गर्न चाहिनँ, फेरि पनि मेरो भागमा हाम्रो आफ्नो सन्ततिको, आफ्नो पुर्खाको विषयवस्तुलाई अलिकति औँल्याउनु पर्ने भएको हुनाले मैले अनुमति लिएको छु, पाएको छु, त्यसको लागि पनि धन्यवाद। आज हाम्रो त्यो गौरवको दिन हो। 200 झन्डै झन्डै 80 वर्षदेखि अथवा इतिहासकै कुराकानी गर्ने हो भने 2018 सालदेखिबाट कुराकानी यदि गर्ने हो भने 280 वर्षको इतिहासको मोटामोटी कुराकानी हुन आउँछ। फेरि पनि हाम्रा सन्ततिले के कस्तो किसिमको भूमिका अदा गर्नुभयो भन्दाखेरि 260 वर्षपछि विभिन्न कालखण्डमा विभिन्न कारणले लुप्त, सुसुप्त, अव्यक्त रूपले रहेको इतिहासलाई उजागर गर्नको लागि हामी हाम्रा पुर्खाका सन्तति, उहाँका अनुयायी, उहाँका फलोवरहरू जो हामी छौँ, हामी बडावीर शिवराम सिंहका बस्न्यातका सन्तति, काजी रन्या बस्न्यातका सन्तति र शिवराम सिंह बस्नेतका चार सन्तानका नाहरसिंह बस्न्यात, केरसिंह बस्न्यात, काजी अभिमान सिंह बस्न्यात र काजी धोकल सिंह बस्न्यातका सन्तान सन्ततिहरू आज हामी यहाँ उपस्थित भएका छौँ। यो हाम्रो गौरवको दिन हो। गौरवको दिनलाई स्मरण गर्दाखेरि गएको 2 वर्ष अगाडि 2079 फागुन 19 गते हामीले शिवराम सिंह बस्नेतको यसरी नै शालिग अनावरण गर्ने शुभ अवसर पाएका थियौँ भने आज फेरि हाम्रो लागि त्यो सौभाग्य जोडिएको छ। 2081 12 26 गते आज हाम्रा पुर्खा को यो शालिग अनावरण आज हजुर हाम्रो सामान्यमा भइसकेको छ। यो गौरवमा सम्मिलित हुने शुभ अवसर पाएका छौँ। त्यस कारणले हामी पनि धन्य छौँ, हाम्रा कार्य पनि अब धन्य हुँदै जानेछन् र यसरी दबेर लुकेर विगतका विभिन्न कालखण्डमा अदृश्य रूपमा रहेको यो किसिमको इतिहासलाई अब श्रीपाली बस्न्यातले आगामी दिनमा उजागर गर्दै जानेछ भन्ने कुराको पनि एउटा सानो सूचना हजुरहरूमा सम्प्रेषण गर्न चाहन्छौँ। र मैले देशको एकीकरणको सिलसिलामा विभिन्न किसिमका वीर योद्धाहरूले, वीराङ्गनाहरूले के कस्तो किसिमको चाहिँ नि नेपाल एकीकरणको सिलसिलामा उहाँहरूको सहभागिता भयो भन्ने विषयमा अब धेरै कुरा चाहिँ नि मैले नदोहोऱ्याइकन छोटकरीमा हाम्रा सन्ततिहरूले अथवा हाम्रा पुर्खाहरूले को कोले के कस्तो किसिमको योगदान गर्नुभयो भन्ने किसिमको कुरामा म केही कुराहरू राख्न चाहन्छु। मैले छिटो रूपमा यो नामहरू भन्दैछु। पहिला त कुराकानी भयो हाम्रा बडावीर श्रीरामसिंह बस्न्यात, त्यसपछि हाम्रा पुर्खामा हुनुहुन्छ रन्या बस्न्यात, त्यसपछि हाम्रा चार भाइहरूमा नाहरसिंह बस्न्यात र प्रधान सेनापति केहरसिंह बस्न्यात र त्यसरी नै प्रधान सेनापति काजी अभिमान सिंह बस्न्यात र काजी अथवा मन्त्री धोकल सिंह बस्न्यात। यसको साथसाथै कीर्तिमान सिंह बस्न्यात जो देशको प्रधानमन्त्री पनि हुनुभयो, त्यसरी नै काजी बख्तावर सिंह बस्न्यात जो नेपालको तत्कालको प्रधानमन्त्री पनि हुनुभयो, त्यसरी नै काजी अथवा मन्त्री कुलमान सिंह बस्न्यात। यी विभिन्न बस्नेतहरूले काजी जरसिंह बस्नेतहरूले विभिन्न भूमिकाहरू अदा गर्नुभयो 22-24 राज्य एकीकरण गर्ने सिलसिलामा, कान्तिपुरलाई फत्ते गर्ने सिलसिलामा र नेपालको नयाँ नामाकरण गर्नलाई जो गोर्खा राज्यको जुन किसिमको यो एकीकरणपछि अब हाम्रो नेपाल राज्यको नामाकरण गर्नको लागि विभिन्न किसिमको अदा गर्नुभएको छ। त्यस कारणले ती सन्ततिप्रति अथवा ती अभिभावकप्रति हामी सन्तति नतमस्तक छौँ। मलाई लाग्छ व्यक्तिगत रूपमा भन्न पर्दाखेरि या सबैको प्रतिनिधित्व गरेर भन्दाखेरि आज हामी कता कता भन्नुपर्छ, हामीले पितृऋण तिर्न जाँदैछौँ, पितृऋण तिर्नको लागि उन्मुख हुँदैछौँ। आज हाम्रा मूल पुर्खाहरूको पितृऋण कता कता तिर्नमा सक्षम भएका छौँ। यो किसिमको अनुभूति, यो किसिमको अनुभव मेरो हृदयमा चाहिँ पुलकित भएको छ। सायद सबैमा यो भावना होला। र म यसरी नै निवेदन गर्न चाहँदैछु कि हामी आगामी 2 वर्षको भित्रको दौरानमा अब हामीले हाम्रो माताको, त्यसपछि चार भाइ काजीहरूको मूर्ति, हाफकतको मूर्ति जरसिङ पौवामा 2 वर्षको भित्रमा पुनः हामी अनावरण गर्न जाँदैछौँ। र मैले के भन्छु भने यहाँ सम्पूर्ण उपस्थित दाजुभाइहरूलाई कृपया अब बेला आएको छ, अब जागौँ, अब हामीले आफ्नो कर्तव्यको अलिकति महसुस गरौँ। यो लुकेर छिपेर दबेर विभिन्न कालखण्डमा जे जस्तो किसिमले राजनीतिको कारणले गर्दाखेरि जो हाम्रो वंशको इतिहास लुकेको थियो, अब यसलाई उजागर गरौँ, हामी निमित्त बनौँ। समय आएको छ, जोसौँ, अलिकति होसपूर्वक हामी विभिन्न क्षेत्र क्षेत्रका नेपाल अधिराज्यका आजको दिनमा भन्दा 77 जिल्लामा बसेका हामी बस्न्यात, श्रीपाली बस्न्यातहरूले अब त केही गरौँ भन्ने उद्देश्यबाट हाम्रो पुर्खाहरूको लागि हामी निमित्त बनौँ, हामी एकजुट बनौँ, हाम्रो उपस्थिति जनाउँ र हरेक कुराको सहभागी गरिकन हाम्रो आफ्नै कर्तव्य बोध गरिकन पितृऋण तिर्नको लागि अग्रसर हौँ भन्दै हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु उपस्थितिको लागि। मलाई बोल्ने अवसर दिनुभयो उद्देश्यलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस कारणले हाम्रो पुर्खासँग जोडिएको हाम्रो कुलदेवता हो सिसाकोटी महादेव। जय सिसाकोटी महादेव, जय इष्टदेवी दक्षिणकालीमा, जय शेषनारायण देव प्रभु, जय नेपाल, जय श्रीपाली बन्धुजन। ओम तत्सत।
पालिकाको सम्पूर्ण नगरवासीको अभिभावक एवं मेरो पनि आदरणीय अभिभावक आदरणीय नगर प्रमुखज्यू, विशेष अतिथिको रूपमा आदरणीय वडा नम्बर 5 का वडा अध्यक्षज्यू, वडा नम्बर 3 का वडा अध्यक्षज्यू र थोरै ढिला आएको कारणले गर्दाखेरि आसन ग्रहणको क्रममा धेरैजना महत्त्वपूर्ण व्यक्तित्वज्यूहरू हुनुहुन्छ। मञ्चमा आसीन सम्पूर्ण महत्त्वपूर्ण व्यक्तित्वज्यूहरू र यो कार्यक्रमलाई भव्य अनि सभ्य तरिकाले सम्पन्न पार्नको लागि पाल्नुभएका विभिन्न जिल्लाबाट पाल्नुभएका सम्पूर्ण आदरणीय सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू सम्पूर्णमा दक्षिणकाली नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस् नमस्कार, लासो फ्याफुल्ला, जोजुलोपा। सर्वप्रथम हामी धेरै खुसी छौँ आज। यहाँ पृथ्वीनारायण शाहको तस्बिर पनि छ। उहाँले भन्नुभएको थियो सानोतिनो दुःखले आर्जेको मुलुक होइन भनेर भनिरहँदाखेरि आज साँच्चीकै यो हाम्रो काजी रणसिंह बस्न्यातज्यूको जुन शालिक अनावरण भइरहँदाखेरि हामीलाई पनि यो पृथ्वीनारायण शाहको भनाइमा थोरै फर्किन चाहे। यो अघि अध्यक्षज्यूले पनि थोरै कुरा भनि नै सक्नु भएको छ। धेरै सङ्घर्ष, धेरै छलफलले नै आजको यो अनावरण कार्यक्रम सफल भएको छ। यसमा आदरणीय वडा अध्यक्षज्यू, आदरणीय मेयर साहबप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण दक्षिणकाली नगरमा बस्नुहुने बस्न्यात खलकज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रमको लागि उहाँहरू सबैजनाको साथ, समर्थन र सहयोग बिना आजको कार्यक्रम हुन सक्थेन। उहाँहरूप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र धेरै कुराहरू भनिरहनु भन्दाखेरि पनि आज जुन हाम्रो अगाडि योद्धा काजी रणसिंह बस्न्यातज्यूको जुन शालिक अनावरण भइरहँदाखेरि हामी एकदमै भाग्यमानी ठानेका छौँ कि अहिलेको समयमा हामीले हिँड्दैछ पाइला मेट्दैछ भन्ने जुन कामहरूको लागि अगाडि बढिरहेको अवस्थामा हाम्रा योद्धाहरू र हाम्रो ऐतिहासिक व्यक्तित्वज्यूहरूले महत्त्वपूर्ण देनहरू गरिरहँदाखेरि उहाँहरूलाई पनि सम्झिनुपर्छ र उहाँहरूको राम्रो कामहरूको लागि सम्मान गर्नुपर्छ र उहाँहरूको अनुयायी बनेर हामी अगाडि बढ्नुपर्छ भन्ने जुन प्रेरणा र उत्साहका साथ हामी सबैजना लागेका छौँ, यसको लागि हामी सबैजना एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने कुरामा पनि हामी अहिले अगाडि बढिरहेका छौँ। हुन त इतिहास हेर्ने हो भने बस्न्यात खलक एकदमै हाम्रो यो नेपाल एकीकरणको रूपमा अगाडि बढ्दै गर्दाखेरि यो बस्न्यात परिवारको महत्त्वपूर्ण भूमिका हामीले हेर्न सक्छौँ इतिहासमा हेर्ने हो भने। र दक्षिणकाली नगरपालिकामा पनि यति धेरै समाज भइरहँदाखेरि दक्षिणकाली नगरपालिका एउटा बहुधार्मिक, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक रूपमा अगाडि बढिरहेको यो नगरपालिकामा हामी विभिन्न जात जाति, विभिन्न भाषाभाषी र विभिन्न धार्मिकमा रहे तापनि हामी सबैजना एकजुट भएर साझा रूपमा अगाडि बढ्दाखेरि हरेक कामहरू, हरेक राम्रो कामहरू विभिन्न बाधा अवरोध आए पनि त्यो चाहिँ सफल हुन सक्छ है भन्ने एउटा नमुना कार्यक्रम पनि आज भएको अवस्था छ। यसको लागि सम्पूर्ण नगरवासी लगायत यहाँ उपस्थित हुनुभएका महत्त्वपूर्ण व्यक्तित्वज्यूहरूप्रति म हार्दिक नमन व्यक्त गर्दै आदरणीय हाम्रा योद्धा हाम्रो रण सिंह बस्न्यातज्यूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै आगामी दिनहरूमा यस्तै महत्त्वपूर्ण कार्यक्रमहरूमा नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट गर्नुपर्ने सहयोगहरूको लागि म प्रतिबद्धता जाहेर गर्दै यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त मेरो भनाइलाई यहीँ अन्त्य गरेँ। हस्, धन्यवाद।
समितिका सम्पूर्ण सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू र विभिन्न जिल्लाबाट यस कार्यक्रमको शोभा बढाइदिन र यसलाई सफल तुल्याउन उपस्थित मेरा श्रीपाली बस्नेत बन्धुहरू र यस फर्पिङमाबाट उपस्थित हुनुभएका सम्पूर्ण श्रीपाली बस्नेतहरू, स्थानीय वासीज्यूहरू र सबैमा म श्रीपाली बस्नेत समाज नेपाल केन्द्रीय समितिको कार्यवाहक अध्यक्षको हैसियतले हार्दिक हार्दिक न्यानो अभिवादन र हार्दिक नमन टक्राउँदछु, स्वीकार्नुहोस्। आज एकदम महत्त्वपूर्ण दिन र खुसीको दिन, किनभने हामीले एकपछि अर्को हाम्रो एकीकरणमा, नेपाल एकीकरणमा योगदान गर्नुहुने वीर पुरुषहरूको शालिग भौतिक रूपमा स्थापना गरेर आफ्ना श्रीपाली बस्नेतहरूलाई आफ्ना पुर्खाको बारेमा एउटा जागरण ल्याउने, इतिहासका पानामा सीमित भएको कुरालाई अक्षरमा मात्र सीमित नराखेर भौतिक रूपमा ठाउँ ठाउँमा योगदान दिने वीर पुरुषहरूलाई चाहिँ शालिगद्वार राखेर देखाउने, एउटा प्रदर्शन गर्ने र यसले अरू अरूमा पनि यस्तो जागरण ल्याउने उद्देश्यका साथ हामीले सुरु गरेका थियौँ। र पहिलो शिवराम सिंह बस्नेत जरसिंह पोहोमा स्थापना पश्चात हामीले जुन एउटा प्रतिबद्धता व्यक्त गरेका छौँ र त्यो आज हामीले यस स्थानमा फर्पिङका बस्नु बाहुल्यता रहेको, श्रीपाली बनेको बाहुल्यता रहेको स्थान फर्पिङमा हामीले रने बस्नेको शालिग राख्नुपर्छ भन्ने जुन एउटा निर्णय गऱ्यौँ र यसले शालिग।
र यसलाई पनि हामीले यसलाई मनन गर्दै वडा अध्यक्षज्यूसँग सहकार्य गर्दै के गर्न सकिन्छ सबै बन्धुहरूको सहयोग लिएर यसलाई हामीले अगाडि बढाउने नै छौँ। र एउटा कार्यवाहक अध्यक्षको हैसियतले म यसलाई उद्घोष गर्न चाहन्छु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र हामीले जरसिंह पौवामा शिवराम सिंह बस्नेतको लागि 2 रोपनी 8 आना जग्गा हामीहरूलाई प्राप्त भएको छ र हामीले त्यहाँ पनि हाम्रा वीर पुरुषहरूको वीराङ्गनाहरूको अर्धगतको शालिग त्यहाँ स्थापना गर्नको लागि हामीले उद्घोष गरिसकेका छौँ र समय सापेक्ष हामीले चाहिँ समय क्रममा हामीले चाहिँ त्यसलाई चाहिँ गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र यो जहाँ इच्छा त्यहाँ उपाय, हामीले चाहनुपर्छ, असम्भव भन्ने केही छैन र यो असम्भव चिज अहिले सम्भव भएको छ। श्रीपाली बस्नेत बन्धुहरू 2037 सालदेखि नै हामीले यसलाई चाहिँ अगाडि बढाउने क्रम सुरु गरेका थियौँ। गोर्खाबाट यसको अभियान गोर्खाबाट मूल थलो कुल थलो पनि भनेर चाहिँ हामीले यसलाई अगाडि बढेका छौँ। र त्यस बेलादेखि सुरु भएको यो हाम्रो श्रीपाली बस्नेत जुन समाजको एउटा सङ्गठन अहिले जिल्ला जिल्लामा पुगेको छ। जिल्ला जिल्लामा चाहिँ तनहुँ जिल्ला, गोर्खा जिल्ला, बागलुङ जिल्ला, चितवन जिल्ला हुँदै देशका कमसेकम 12-15 जिल्लामा समिति गठन भइसकेको छ र धेरै उल्लेखनीय कामहरू भइसकेका छन् र धेरै बन्धुहरू आजीवन सदस्यको रूपमा जोडिनु भएको छ, धेरै आर्थिक सहयोग पनि दिलाउनु भएको छ र यसलाई अझै विस्तार रूपमा ठुलो रूपमा सङ्गठन विस्तार गरेर यसलाई एउटा चाहिँ हामीले अगाडि बढाउने जमर्को गरेका छौँ। यसमा खारिएका व्यक्तित्वहरू हुनुहुन्छ, इतिहासविद हुनुहुन्छ, डाक्टर हुनुहुन्छ र ठुलो लामो सेवा पश्चात रिटायर भएर समाजलाई केही दिउँ, केही गरौँ भन्ने अभिलाषाका साथ हामीसँग जोडिनु भएको छ। हाम्रो धनमानज्यू बस्नेत जुन सम्मान अहिले भनेको छ, दिल्ली विक्रम बस्नेतज्यू हुनुहुन्छ, त्यस्तै हाम्रो इमान सिंह बस्नेत हाम्रो केन्द्रीय समितिमा हुनुहुन्छ र त्यस्तै हाम्रो उपरथी शेखर सिंह बस्नेतज्यू हुनुहुन्छ, हाम्रो प्रेम सिंह बस्नेतज्यू हुनुहुन्छ र सबै उहाँ हामी सबैको एउटै आवाज एउटै स्पिडमा हामी अगाडि बढेका छौँ र हामीले पक्का पनि गर्नेछौँ। यो त हाम्रो सुरुवात हो। यो अब हाम्रो आगामी हाम्रा चाहिँ योजनाहरू छन्, क्रमिक रूपमा यसलाई विस्तार गर्दै जाने र मैले सबै देश विदेशमा भएका सबै हाम्रा बन्धुहरूलाई समन्वय र सहकार्य गरी र सहयोग गर्न मैले अपिल गरेको छु र देशभित्र रहेका दाजुभाइ सबैले यो पुनित कार्यको लागि सबैले भित्र तन मन र धन अर्पण गरेर यसलाई अगाडि बढाउन सहयोग गर्नुहुनेछ भन्ने अभिलाषासहित मैले आज यो सफल कार्यक्रमको लागि यहाँहरू सबैले म हार्दिक धन्यवाद दिन्छु। जनप्रतिनिधिज्यू, विशेष गरी म आज यति खुसी छु कि हाम्रो वडा अध्यक्ष श्यामबहादुर खत्रीज्यू, तपाईँको बोलेको, तपाईँले गरेको प्रतिबद्धताबाट नै म अगाडि बढेको हुँ। तपाईँले अगाडि बढ्नुहोस्, म छु पछाडि, कुनै चिन्ता नगर्नुहोस् भन्नुभएको थियो, मेयरज्यूले नै भन्नुभएको थियो र जसअनुसार अगाडि बढेँ। आज 15 दिनभित्र जम्मा 15 दिनमा यो काम सफल भएको छ र सम्मानित र हामीले राजु तामाङ कता हुनुहुन्छ, मूर्तिकार हाम्रो राजु तपाईँहरूलाई मैले हृदयदेखि म धन्यवाद दिन चाहन्छु, किनकि तपाईँहरूले धेरै छोटो समयमा धेरै दुःख गरेर यो काम गर्नुभएको छ। तपाईँहरूलाई मुरी मुरी धन्यवाद। तपाईँको परिवार छिमेक सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको योगदान ठुलो छ, कदर गर्छु। यति भन्दै आजको यो अनावरण कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्दै।